दर्शकवृन्द, आज हामी समक्ष हुनुहुन्छ नागरी टिभीबाट सिबी प्रधानज्यू। उहाँको जन्म 1939 सालमा मगरजुङ चियाबारीमा भएको हो। हालसम्म उहाँले अङ्ग्रेजी र नेपाली दुवै विधामा जम्मा 6वटा उत्कृष्ट काव्यकृति पाठक समक्ष पस्किसकेका छन्। हाल उहाँको एउटा कृति प्रकाशित हुन अझै बाँकी नै छन्। सर नमस्कार।
होइन, तिनटा।
हजुर। सर, तपाईँ प्रकृतिसित सम्बन्धित हुनुहुन्छ है?
हजुर।
तपाईँको प्राय कृतिहरू प्रकृतिसित सम्बन्धित छ। सर, यसमा तपाईँको अनुभव के कस्तो छ?
अब प्रकृतिमा चाहिँ के देखेँ भने, मैले अध्ययन गर्दा के पाएँ भने प्रकृति एकअर्कामा सहयोग गर्छ। प्रत्येक सृष्टि एकअर्कामा सहयोग गर्छ। जस्तो जड वस्तु छ, हामीलाई सहयोग गर्छ जड वस्तुले पनि बाँच्नुमा। अर्को कुरा, सहयोग बिना बाँच्नु सक्दैनौँ, एक्लै बाँच्नु हामी पटक्कै सक्दैनौँ। त्यसो र हामीले जङ्गलमा बस्थ्यौँ, पहिलाको मान्छेहरू जङ्गलमा बस्थ्यो, जति सुविधाहरू दिएको छैन, त्यो मान्छेले कृत्रिम निर्माण गरेर प्रकृतिलाई जिस्कायो र अहिले प्रकृति दूषित भयो। दूषित भनेको कृत्रिम निर्माणले प्रभाव पर्यो प्रकृतिमा। अन्त प्रकृति।
सर, तपाईँले साहित्यमा कहिलेदेखि कलम चलाउनु भएको हो?
जब नेपालमा म धेरै वर्ष बसेँ, त्यहाँदेखि 99मा म यहाँ आएपछि म जङ्गलमा बस्थेँ, गुर्दुम भन्ने ठाउँमा। त्यहाँदेखि मलाई प्रकृतिसँग प्रेम भयो र मैले प्रकृतिको बारेमा अध्ययन गर्नु सुरु गरेँ। अन्त जति अनुभव भयो त्यो किताबमा।
सर, तपाईँको किताबको नामहरू भनिदिनुहोस् न।
चक्र वातावरण, इनसाइड नेचर, रिप्लिङ वेभ्स, प्रकृतिमा, प्रकृति आलोचना, Nature at a Glance, Nature at a Glance.
Sir, अहिले घडी मगरजुङ चियाबारी भेगबाट ज्यादा कृतिहरू निकाल्नुमा तपाईँको ठुलो भूमिका रहेको छ अनि तपाईँ नै हुनुहुन्छ सायद मगरजुङबाट 6वटा उत्कृष्ट कृतिहरू तपाईँले लेखिसक्नु भएको छ है सर। इङ्ग्लिसमा पनि तपाईँले लेख्नु भएको छ भने नेपालीमा पनि तपाईँले लेख्नु भएको छ है सर। र आजको समाजका युवा जमातलाई है साहित्य विषयमा तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
अब सन्देश के छ भने युवावर्गलाई कि मेहनत गर्नुपर्छ, स्टडी गर्नुपर्छ, अध्ययन गर्नुपर्छ। कुनै कुरोमा मानिसहरू अध्ययन गरेर मात्रै बोल्नुपर्छ। अन्त आफूले नसक्ने काम गर्ने आँट गर्नु हुँदैन। अन्त मेहनत गर्नुपर्छ। अब जो जो काममा जान्दैन आफूले, त्यसको जिम्मा लिनु हुँदैन। त्यो सन्देश म युवावर्गलाई दिनु चाहन्छु।